आज बिहानैदेखि पानी पर्ला जस्तो बादल लागेर कस्तो मौसमले पनि च्यालेन्ज गरिरहेको थियो, खसीको मासुको झोल र भात खा, लोकल कुखुराको झोल र भात खा भनेर मौसमले भनिरहेको थियो। भन्न साथ कहाँबाट खसीको मासु पाउनु होइन, लोकल कुखुरा त हिजो बेलुका खायो भए पनि यो मौसमले चाहिँ दिनकै खा दिनकै खा, खसीको झोल र भात दिनकै खा भनेर हुन्छ कि। अब दिनकै खानालाई त साध्य लाग्दैन, त्यही भएर अब कहिलेकाहीँ त खाने गरेछ टाँसाटुसा किनेर। अनि आज धेरै चिसो बढ्यो, छोरीलाई पनि सेकिदिनु पऱ्यो, आफू पनि तातोमा बस्नु पऱ्यो। भर्खर सुत्केरी भएको 2-3 महिना त भयो, घुँडाहरू कस्तो दुखिरहेछ, अपरेसन गरेको भएर कि के हो, ज्यानहरू करकर करकर खाइरहेछ। बरु गोल सल्काएर टक्क लाएर आमा छोरी नै छेउमा बसेर तातो भएर बस्नु पऱ्यो भनेर बसिरहेको। अनि गोल त त्यतिकै बलेर गयो, अब यो गोलको त सदुपयोग गर्नु पऱ्यो भनेर अनि यसो सोचेको दुईवटा करेन्ट चाउचाउले मलाई हेरिरहेको रहेछ, तैँले किन पकाएर नखाएको सुनिते भनेर हेरिरहेको रहेछ कि, मैले त देखाएको पनि थिएन, परबाट हेरिरहेको रहेछ। ल पख है तँलाई म पकाएर खान्छु गोलमा, त्यो पनि पख तँलाई भनेर अनि भाँडो बसालेर त्यसमा पानी सानी हालेर दुईवटा करेन्ट चाउचाउ राखेँ। अनि त्यसमा अलिकति तेल पनि तुरुक्क तुर्क्याएँ कि, त्यसो गर्यो भने चाहिँ कस्तो मिठो हुन्छ। तपाईँहरू पनि एकचोटि मैले बनाएको जसरी खानु कि, ट्राई गर्नु, कति मिठो हुन्छ कि। अनि मैले यसरी बनाएर खान्छु भनेर लाग्यो। अनि बुढाले चाहिँ धेरै पिरो नखाऊ है, धेरै पिरो नखाऊ, छोरीलाई फेरि पिरो लाग्छ नि, दुधबाट गएर पनि भन्दै हुनुहुन्थ्यो कि। अनि मैले चाहिँ ह्या पिरो नि सिरो खाइदिनँ, मैले कति दिन भइसक्यो मुख बारे, म त खान्छु खान्छु भनेर खाइदिएँ क्या। मैले मुख चाहिँ बारेर लुकी लुकी खाइरहेको छु कि, बुढाले नदेखिने गरी खाइरहेको छु। अब छोरीलाई पिरो भयो भने त पँ पँ रुन्थ्यो होला नि, रुवा पनि छैन, अनि त्यही भएर खाइरहेको छु। अनि यस्तो राम्रो बनाएर साग साग हालेर खाएँ मैले।